जेनजी हत्याको आरोपमा ओली र लेखकलाई किन जेल नहालिएको भन्दै सदनबाटै आक्रोशित बने रमेश प्रसाई र जेनजी शहीद रसिक खतिवडाको आमा। तत्काल ओली र रमेश लेखकको मुद्दा अदालतमा पेश गर्न रमेश प्रसाई र रसिक खतिवडाको आमाको आग्रह। आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सदनमा सांसदहरूको प्रश्नको जवाफ दिँदै राष्ट्रपतिको सम्बोधनमा उठेर हिँडेको विषयमा प्रधानमन्त्रीलाई र्याखर्याख्ती पार्ने विपक्षीको तयारी। पहिलो महाधिवेशनको तयारीका लागि रविले बोलाए केन्द्रीय कमिटिको बैठक। स्थानीय तह निर्वाचनमा क्लिन स्वीप गर्ने गरी अगाडि बढ्यो राष्ट्रिय स्वतन्त्र पार्टी। सुधारिएको काङ्ग्रेसले पनि देखायो पुरानै हरकत, सत्ताका लागि एमालेसँग साँठगाँठ गर्दै गगन र विश्वप्रकाश। जनतामाझ अलोकप्रिय बन्दै गइरहेको एमाले भन्यो, बालेन नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेजयोग्य छ। जनभावना नबुझ्ने सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गरियोस्। बालेन विरोधीलाई बालेन समर्थक युवाले फर्काए कडा जवाफ। बालेनले हामीभन्दा धेरै अगाडि सोचेका हुन्छन्, बालेनको मौनतालाई कमजोरी नठानियोस् भन्दै विरोधीलाई दिए चेतावनी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। जेनजी हत्याको आरोपमा ओली र लेखकलाई तत्काल मुद्दा दर्ता गर्न सदनबाटै रमेश प्रसाई र जेनजी शहीद रसिक खतिवडाकी आमाले उठाएको आवाज सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा मारिएका 76 जना युवाहरूको आत्माले शान्ति पाउन पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई जेनजी हत्याको आरोपमा मुद्दा चलाउन सर्वत्र आवाज उठिरहेको छ। सोही प्रकरणमा बालेन नेतृत्वको सरकार बनेकै दिन ओली र लेखकलाई पक्राउ गरी 13 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। यद्यपि सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएपछि रिहा भएका ओली र लेखक विरुद्ध सरकारले मुद्दा दर्ता नगरेको भन्दै सर्वत्र प्रश्न उठेको छ। तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा दर्ता गर्न हिजोको प्रतिनिधि सभाको बैठकमा रमेश प्रसाई र जेनजी शहीद रसिक खतिवडाकी आमाले आवाज उठाएका छन्। नरसंहारका नायकलाई तत्काल जेल हाल्नुपर्ने भन्दै रमेश प्रसाईले दिएको एक अभिव्यक्ति पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल समेत भएको छ। हेर्नुहोस्, ओली र लेखकलाई मुद्दा दर्ता गर्न माग गर्दै रमेश प्रसाईले यस्तो भनेका थिए।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
यसै घटनाप्रति जेनजी शहीद रसिक खतिवडाकी आमाले पनि हाम्रा छोराहरूको आत्माले कहिले शान्ति पाउँछ भन्दै प्रतिनिधि सभाको बैठकबाट नै एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकमाथि कारबाही नभएको भन्दै आपत्ति जनाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्दै प्रतिनिधि सभामा पुगेकी रचना खतिवडाले ओली र लेखकको विरुद्धमा यस्तो भनेकी थिइन्, यो सुन्नुहोस्।
आज देश परिवर्तनको नयाँ चरणमा अघि बढेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो, कि हामी यो बिर्सिँदै गएका हौँ? शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सामान्य सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सामान्य न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाइ गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
आखिर ओली र लेखक विरुद्ध किन मुद्दा दर्ता भएन, के भन्छ प्रहरी? दर्शकवृन्द, जेनजी हत्याको आरोपमा पक्राउ परेका ओली र रमेश लेखक विरुद्ध मुद्दा दर्ता हुन ढिलाइ भइरहँदा सर्वत्र आवाज उठेपछि यस विषयमा प्रहरीले समेत मुख खोलेको छ। गम्भीर प्रकृतिको अनुसन्धान गर्नुपर्ने भएकाले समय लागेको प्रहरीले बताएको छ। जेनजी हत्याको आरोपमा ओली र लेखक विरुद्ध अनुसन्धान गरिरहेको प्रहरीले सीसीटीभी फुटेज, पोस्टमार्टम रिपोर्ट, विभिन्न नेताहरूको फोन संवाद, फिल्डमा खटिएका प्रहरीको बयानसहित जेनजी परिवारको घाइते तथा शहीद परिवारहरूको बयान समेत लिएर अनुसन्धान गरिरहेको बताएको छ। त्यस्तै आज बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने भएका छन्। यस अगाडि पनि पटक पटक सदनमा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम रहेकाले सोही परम्परालाई निरन्तरता दिँदै आज प्रधानमन्त्री बालेन शाहले संसदको प्रश्नको जवाफ दिन लागेका हुन्। विशेष गरी पछिल्लो समय सुकुम्बासी समस्या, अनावश्यक धरपकड, प्रधानमन्त्री बालेन शाहले लगाएको कपडादेखि राष्ट्रपतिले सम्बोधन गर्दा बालेन शाह उठेर हिँडेको विषयलाई सांसदहरूले मुख्य प्रश्न बनाएर सोध्ने भएका छन्। त्यस्तै राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनको खारेजी, ट्रेड युनियनको खारेजी, संवैधानिक परिषद सम्बन्धी अध्यादेश र पार्टी निकटका कार्यकर्ताको जागिर खोस्ने गरी ल्याएको अध्यादेशको विषयमा विपक्षीहरूले गम्भीर आवाज उठाउने भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी इतिहासमै पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। करिब 4 वर्ष अगाडि स्थापना भएको यो पार्टीले अहिलेसम्म पहिलो महाधिवेशन नगरेकाले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो महाधिवेशनको तयारीमा जुटेको हो। महाधिवेशनको विषयमा छलफल गर्न आजका लागि रवि लामिछानेले केन्द्रीय समितिको बैठक समेत बोलाएका छन्। रवि र बालेनबीच सम्झौता हुँदा नै रविले पार्टी हाँक्ने र बालेनले देश हाँक्ने गरी सम्झौता भएकाले पार्टीलाई सुदृढ गर्दै अगाडि बढाउन पनि रविले महाधिवेशनको तयारी गरेका हुन्। महाधिवेशनको तयारी गरिरहेका रविले वडादेखि जिल्ला र प्रदेशको भेला सम्पन्न गराएर महाधिवेशनपछि पार्टीलाई चुस्त दुरुस्त तरिकाले अगाडि बढाउने रणनीति अगाडि सारेका छन्। त्यस्तै सुधारिएको काङ्ग्रेस भन्दै दाबी गर्दै जनतामाझ गएको नेपाली काङ्ग्रेसले पुनः पुरानै हरकत देखाएको छ। सत्ताका लागि एमाले र माओवादीसँग मिल्नै पर्ने बाध्यता भएपछि कर्णाली प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसलाई दिन पनि पछिल्लो समय नेकपा एमालेसँग नेपाली काङ्ग्रेस लगातार छलफलमा छ। सोही विषयमा छलफल गर्न हिजो नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। केही दिन अगाडि सुर्खेतमा सम्बोधन गर्दै विश्वप्रकाश शर्माले अब कर्णाली प्रदेशको नेतृत्व काङ्ग्रेसले गर्ने दाबी गरेका थिए। सोही अनुरूप उनले एमाले अध्यक्ष ओलीसँग भेटघाट अगाडि बढाएका हुन्। यता जनतामाझ अलोकप्रिय बन्दै गइरहेको नेकपा एमाले बालेन नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेजयोग्य रहेको बताएको छ। यस अगाडि पनि यस्तै नीति तथा कार्यक्रम अन्य राजनीतिक दलले ल्याइसकेकाले नयाँ राजनीतिक दलले नयाँ नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा पुरानो नेता तथा पुरानो पार्टीहरूले भन्दा पनि खत्तम योजना ल्याएको भन्दै नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले उक्त नीति तथा कार्यक्रम खारेजयोग्य रहेको बताएका छन्। जनभावना नबुझ्ने सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गरियोस् भन्ने उनले प्रतिनिधि सभाको बैठकबाटै आवाज उठाएका थिए। यता बालेन शाहलाई कम आकलन नगर्न बालेन समर्थकहरूले चेतावनी दिएका छन्। बालेनले जहिले पनि देशको भविष्यको बारेमा र अन्य नेताहरूले भन्दा 5 कदम अगाडि बढेर सोच्ने भएकाले बालेनको मौनतालाई कमजोर नठान्न चेतावनी दिएका छन्। पछिल्लो समय सरकार बनेको यतिका समय हुँदा समेत बालेन शाहले कहीँ कतै सम्बोधन नगरेको विषयमा विपक्षी दलका नेता, कार्यकर्ता तथा बुद्धिजीवीहरूले आवाज उठाएपछि बालेन समर्थकले यस्तो बताएका हुन्। बालेनले थोरै बोल्ने, चाहिने विषय मात्र बोल्ने भएकाले अनावश्यक बोल्नेहरूलाई नेता छान्ने भए किन ओलीलाई प्रधानमन्त्री नबनाएको भन्दै प्रश्न पनि गरेका छन्। त्यस्तै पछिल्लो समय चुनाव हारेपछि लगातार नेकपा एमाले सेनामाथि प्रश्न उठाएपछि चौतर्फी विरोध भएको छ। देशको सीमा रक्षा गर्ने सेनालाई पटक पटक नेकपा एमाले अवाञ्छित लाञ्छना लगाएपछि सर्वत्र विरोध भएको हो। प्रतिनिधि सभाको बैठकदेखि विभिन्न सभा सम्मेलन मार्फत नेकपा एमाले सेनाको भूमिकामाथि प्रश्न उठाएपछि एमालेको चौतर्फी आलोचना भएको छ। जेनजी आन्दोलनमा युवाहरू मारेर ओलीको सत्ता नजोगाएकोमा नेकपा एमाले सेनासँग आक्रोशित बनेको छ। कुनै पनि हालतमा स्थिति नियन्त्रणमा लिन सेनालाई ओलीले निर्देशन दिएको भए तापनि नेपाली सेनाले जनता मारेर कुनै पनि व्यवस्था र नेताको पद जोगाउन नसक्ने जवाफ दिएका कारण पनि ओली र एमाले सेनासँग आक्रोशित बनेको हो।